हामीले विगतमा पृथकतावादी सोचमा रहेका साथीहरू, हामीले हिंसात्मक विचारमा रहेका साथीहरूलाई छलफलको माध्यमबाट हिंसा र विखण्डनका नीतिहरूबाट अलग गरेर शान्तिपूर्ण नीतिहरूमा समावेश गरेका छौँ, सहमत गराएका छौँ, उहाँहरू आउनुभएको छ। अब नेपालमा हिंसा छैन, हिंसात्मक समूह छैन। वैयक्तिक हिंसा बेग्लै कुरा हो, आवेश उत्तेजनाका बेग्लै कुरा हुन्, तर समूहगत हिंसा छैन नेपालमा। त्यसकारण नेपाल एउटा शान्तिपूर्ण वातावरण छ। नेपालमा अब कुनै पृथकतावाद जस्तो कुरा छैन। नेपालमा अब लगानीको वातावरण छ। आन्तरिक रूपमा देशभित्रका लगानीकर्ताहरू, उद्यमी व्यवसायीहरू, उहाँहरूलाई लगानी गर्ने वातावरण छ यहाँ। त्यसै गरेर वैदेशिक लगानीलाई पनि नेपाल आएर लगानी गर्नका लागि अनुचित अवस्था छैन, उचित वातावरण यहाँ बनेको छ। यस उचित वातावरण, यस समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने बाटोमा अगाडि बढ्ने हाम्रो अबको आवश्यकता हो। नेकपा एमाले माथि कसैले बाण चलाउँछ भने सूर्य अङ्कित झन्डाले रोक्नेछ ती बाणहरू। एमाले माथिका प्रहारहरूलाई रोक्नेछ, किनभने यो सूर्य अङ्कित झन्डा, यो चुनाव चिन्ह देशका लागि समर्पित छ, जनताका लागि समर्पित छ, लोकतन्त्रका लागि समर्पित छ, विकासका लागि समर्पित छ, सामाजिक न्याय र समानताका लागि समर्पित छ। त्यसकारण म सूर्य चिन्हमा बढी जोड किन दिइरहेको छु भने हँसिया हथौडा अलिक अलमल अलमल पारिराखेका छन् मान्छेले। हँसिया हथौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर तमासा गर्नेहरूले पनि बोकिराखेका छन्। तिनले फ्याँके हुन्थ्यो त्यो, तिनले छोडे हुन्थ्यो। दुनियाँमा धेरैले छोडे, यिनले किन छोड्दैनन्? मैले अवधारणालाई नै हामीले विकास गरेका छौँ। हामीले भनेका छौँ समुद्र पनि हाम्रो हो, अन्तरिक्ष पनि हाम्रो हो, र समुद्रमा हामी पुगिहाल्न सकेका छैनौँ। तर म साथीहरूलाई स्मरण गराउन चाहन्छु, हामीले धरतीको अर्बिट छेडेर न्यानो सानो भए पनि भू उपग्रह अन्तरिक्षमा पठाएका छौँ, त्यसमा सफलता पाएका छौँ हामीले। अब ठुलो उपयुक्त साइजको भू उपग्रह हामी अन्तरिक्षमा पठाउनेछौँ। अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन मुनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G को काम गरेका छौँ, तर त्यो मात्रै होइन, अब अन्तरिक्षबाट, सेटेलाइटबाट हामी काम गर्नेछौँ। सेटेलाइटका लागि हाम्रो मार्ग रहेनछ। मेरो नेतृत्वको सरकार गरेका छौँ। प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर अनि टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि, तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि। मलाई अप्ठ्यारो पार्ने, मेरा खुट्टा तान्नेहरू आज उहाँका खुट्टा समातिराखेका छन्। त्यसकारण मलाई पनि।